गरेका छौँ भने प्रदेशहरूसँग कुरा गर्दा भोलि प्रदेशले नै सबै नतिजा तयार गर्ने परिस्थिति चाहिँ भयो भने, किनभने कानुनमा हामीले कानुनी प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। यदि त्यो किसिमको कुरो भयो भने प्रदेशहरूको एउटा प्रदेशको एक दिन रिजल्ट निस्केर अर्को प्रदेशको अर्को दिन निस्कन पनि सक्छ। यो कुराहरू क्लियर हो। अब फागुन 1 गतेदेखि सञ्चालन एकदमै व्यवस्थित भयो भने फागुन र चैत 2 महिना चाहिँ पढिसकेपछि यहाँ लगभग 70-80% पठन पाठन चाहिँ सम्पन्न भएको र चाहिँ अब फागुन र चैतमा चाहिँ पठन पाठन भइसकेपछि वैशाखमा परीक्षा गर्न सकिने अवस्था सिर्जना हुन्छ र वैशाखको अन्तिममा चुनाव पनि भइसकेको कारणले पनि र चैत महिनाभरि पठन पाठन भइसकेपछि वैशाखको बिचमा दोस्रो हप्ताको सुरुमा परीक्षा हुन उपयुक्त छ भन्ने हिसाबबाट सबैबाट चाहिँ त्यो किसिमको सुझाव आयो। अर्को कुरो के छ भने हामीले यही बिचमा अब यो जुन किसिमको कक्षा 10 को परीक्षाको सन्दर्भमा स्थानीय तहबाट लिने भन्ने खालको कुराहरू जुन विगतमा पनि धेरै किसिमका कुराहरू आए। स्थानीय तह भनेको के हो त भन्दाखेरि कक्षा 10 को परीक्षा स्थानीय तह भनेको प्रादेशिक स्तरमा हो। त्यसैले प्रादेशिक स्तरलाई हामीले हेर्दा प्रदेशको सामाजिक विकास मन्त्रालयको सचिवज्यू समेतको उपस्थितिमा हामीले चाहिँ त्यो क्षेत्रका त्यो हरेक प्रदेश स्तरका चाहिँ मतलब यो व्यक्तित्वहरूसँग चाहिँ हामीले मिटिङ गऱ्यौँ र अहिले चाहिँ हामी के गरिरहेका छौँ अब त भन्दाखेरि अबको परिस्थितिमा चाहिँ खास गरी प्रदेश स्तरबाट नै सम्पूर्ण हिसाबबाट अहिलेसम्मको राष्ट्रिय परीक्षा बोर्डको समन्वयमा राष्ट्रिय परीक्षा बोर्डले अहिले नै कानुनमा व्यवस्था नगरिकन ऐनमा व्यवस्था नभइकन सबै कुराहरू ल प्रदेशले चाहिँ गर भनेर दिनको लागि कानुन त अप्ठ्यारो छ र राष्ट्रिय परीक्षा बोर्डलाई त्यो अप्ठ्यारो छ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
त्यसो भएर पनि हामीले चाहिँ कसरी चाहिँ यो परीक्षा कक्षा 10 को परीक्षालाई प्रादेशिक स्तरमा सञ्चालन गर्न सकिन्छ, प्रदेशले चाहिँ जिम्मेवारी लिन सक्छ भन्ने लाइनमा वर्कआउट गर्नलाई नीतिगत रूपमा, विशेष गरी नीति मात्रै होइन कि कानुनी हिसाबमा नियममा केही परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। अहिलेसम्म हामीले त्यो प्रक्रियाको कुराहरू अगाडि बढेको विषय पनि हामीले प्रदेशलाई जानकारी गरेका छौँ र प्रदेश सामाजिक विकास मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डको निर्देशनमा जुन किसिमको कुराहरू हुन्छ त्यो किसिमको कामहरू गर्न हामी तयार छौँ भन्ने खालको कुराहरू पनि प्रदेशले भनिरहेको छ। त्यही हिसाबले पनि हामीले के कुराहरू अब हामीले यदि त्यो नियम त चाहिँ नभए पनि प्रदेशले चाहिँ अबका मतलब परीक्षा सञ्चालन भइसकेपछि परीक्षाको अहिलेको उत्तर पुस्तिका जिल्लामा पठाउने, केन्द्रका कुराहरूलाई समन्वय गर्ने, त्यसपछि उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षेपछि चाहिँ टेबुलेसन गर्ने, परीक्षण गराउने, सम्परीक्षण गराउने, टेबुलेसन गराउने र चाहिँ नतिजा प्रकाशन गर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाउने। विगतमा के थियो त भन्दाखेरि स्थानीय तहमा चाहिँ विद्यालयले के अरे यो के को आधारमा भन्दाखेरि जुन किसिमको आन्तरिक मूल्याङ्कनको कुरा थियो, यसपटक चाहिँ के छ भने त्यो आन्तरिक मूल्याङ्कनको कुरा मात्रै नभएर प्रदेश स्तरबाट चाहिँ के हो त भन्दाखेरि यो सम्पूर्ण कुराहरू गरेर राष्ट्रिय परीक्षा बोर्डलाई सर्टिफिकेसन गर्ने अधिकार त अहिलेसम्म राष्ट्रिय परीक्षा बोर्डले नै छ। हामीले चाहिँ त्यो अधिकारलाई प्रदेशलाई दिन सक्ने हाम्रो अथोरिटी भएन, किनभने कानुनले व्यवस्था नगरिकन त्यो अथोरिटी त छैन। त्यसो भएको कारणले पनि यो हिसाबबाट प्रादेशिक हिसाबबाट चाहिँ सञ्चालन गर्ने र प्रदेशले के हुन सक्छ भने नतिजा चाहिँ एकैचोटि परीक्षा नभएर त्यो किसिमको भइसकेपछि नतिजा चाहिँ प्रदेशहरूको छुट्टा छुट्टै हिसाबले जसको चाँडै सकियो उसले चाहिँ छिटो नतिजा पनि प्रकाशन हुन सक्छ। नयाँ व्यवस्था के हो भनेर सोध्नु होला यहाँहरूले, मैले सुरुमै अगाडि भनेको, किनभने एकैचोटि त विगतमा त एकैचोटि थियो नि, त्यसैले सिङ्गल एकैचोटि नभएर अब प्रादेशिक भनेको के हो भने त्यो लाइनतर्फ हामीले वर्कआउट गरिरहेका छौँ। त्यसैले हामी तर यो वर्कआउट गरेको कुरामा कानुन त निर्णय भएर नआएसम्म हामीले सम्पूर्ण कुराहरू नबोलेको हो। र अहिले चाहिँ यो नतिजा यो चाहिँ तालिका सार्वजनिक गर्नुपर्ने आज नै गर्नुपर्ने कारण के हो भने अब त्यो खालको आएर कुरेपछि त आखिर चाहिँ अभिभावकहरूलाई, विद्यार्थीहरूलाई, शिक्षकहरूलाई जलसुकै अप्ठ्यारो स्थितिमा के हो के हो भन्ने अवस्थामा कन्फ्युजन राख्नु भएन। त्यसैले वैशाखमा परीक्षा हुन्छ भनेर राष्ट्रिय परीक्षा बोर्डले विगतमै भनिसकेकै हो। तर वैशाखको दोस्रो हप्तामा भनेको हुनाले समय तालिका नै प्रकाशन गरेपछि सबैले अब त्यो तहमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ र अगाडि जान्छ।